गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यति बेला चाहिँ हामी चाहिँ बिहान बिहानै चाहिँ बुढाबुढी भएर जङ्गल हेरिसकेको छौँ भर्लाको पत्ता टिप्न भनेर होइन साथीहरू। हाम्रो चाहिँ मामालामा पूजा छ अनि त्यही भएको कारणले गर्दा हामी चाहिँ आज चाहिँ मामाला जाँदैछौँ। सो लाग्यौँ है त साथीहरू जङ्गलतर्फ। उहाँ चाहिँ हुनुहुन्छ मेरो पतिदेव। साथीहरू लाग्यौँ है त हामी चाहिँ आज बिहान बिहानै बुढाबुढी भएर भर्लाको पात टिप्नलाई होइन। खास जानुपर्ने बाटो चाहिँ यता हो कि साथीहरू, तर यो पाइपले गर्दा चाहिँ यतातिर बाटो सफा देखिन्छ। त्यही भएर हामी चाहिँ यतैबाट गयौँ। उकालोमा पुरा हसाङ पसाङ भयो त साथीहरू। आज चाहिँ हाम्रो चाहिँ मामालामा चाहिँ पूजा हुन्छ नि त, छिलिङ राईहरूको चाहिँ पूजा। त्यो छिलिङ राई पनि दुईवटा पाचाको हुन्छ कि, एउटा लोङ्गाबा छिलिङ र एउटा छारा छिलिङ। हाम्रो मामाहरूले चाहिँ, मेरो मामाली खाल चाहिँ छारा छिलिङहरू हो नि त, त्यही भएर लोङ्गाबा खालहरूको चाहिँ अस्ति नै सकिसक्यो। लोङ्गाबा खालहरूको चाहिँ बुधबार पूजा हुन्छ भने छारा छिलिङहरूको चाहिँ शनिबार हुन्छ क्या साथीहरू। यो चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ तिहारको पछाडि पूर्णे हुन्छ नि, 15 दिन पछाडि हो, त्यो पूर्णे पछाडि चाहिँ हुन्छ कि यो पूजा चाहिँ। अब हामी राईहरूको विशेष चाडबाड भनेको त उधौली उँभौली भइ नै हाल्यो होइन। त्यस पछाडि चाहिँ छिलिङ राईहरूले चाहिँ यो कार्तिक पूर्णिमा भन्छ प्रायः। कताबाट जान्छ नि? आज चाहिँ सबै मामाहरूकोतिर दाजु भाउजूहरूतिर गएर चाहिँ भेटघाट कार्यक्रम गरेर चाहिँ मजाले इन्जोय गरेर आउँछौँ है त साथीहरू। साथीहरू यो अहिलेको जेनेरेसनमा टपरीमै कोसेली बोक्नुपर्छ भन्ने त छैन, तर पनि बढ्दो उमेर सँगसँगै मलाई चाहिँ यो पहिलाको चिजहरू मनपर्छ होइन। त्यही भएर चाहिँ आज हामी चाहिँ पत्ता टिप्न आएको छौँ टपरी सिलाउनका लागि होइन। मेरो बुढेसकाल लाग्दै गएपछि त पहिला पहिलाको चिजहरू मन पर्दो रहेछ क्या, लोप हुँदै गएर हो कि के भएर त्यो थाहा भएन, तर कस्तो मलाई चाहिँ पहिला अब चलाइन्थ्यो नि त होइन। पहिला हामी अलिक सानो सानै हुँदाखेरि हाम्रो बुवा आमाहरूले आपा आमाहरूले चलाउनुहुन्थ्यो नि त, यस्तै बनाउनुहुन्थ्यो नि त टपरी, दसैँ भनौँ तिहार भनौँ, अनि दुनाहरू टपरीहरू सिलाएर रेडी गर्नुहुन्थ्यो। अहिले जस्तो कहाँ थियो त त्यो सब उयो कस्तो कुरो घारी पाइएछ त हौ। अनि त्यसले गर्दाखेरि त्यही चिज पहिला चलाउनु भएर होला मलाई पनि त्यही नै मनपर्छ क्या। ल यहाँ त सबै बारेको छ त बुढो, पहिला जस्तो त रहेन नि त यो त। पहिला त दाउरा काट्न आएको साथीहरू, अहिले त यो त सबै बार लगाउनु भएको रहेछ। यस्तो त थिएन पहिला त, बारको छेउछेउ जाउँ ल, यस्तो थिएन साथीहरू पहिला। अहिले त जङ्गलमा आएको नि थुप्रै भयो क्या हो, पुरै चेन्ज छ त। पहिला चाहिँ यस्तो थिएन क्या साथीहरू, पहिला त जङ्गल जङ्गल घारी थियो, अलिक पर पर चाहिँ घर थियो। यता चाहिँ सबै च्यान घारी हो नि त साथीहरू। ए उ त्यहाँ घर पो आइएछ त। बाटो त थाहा थियो कि साथीहरू, तर हामी चाहिँ सजिलो बाटो खोज्ने हुन्थ्यो रे त, कहाँ आयो आयो। विशेष गरी चाहिँ भर्लाको पात भन्दा पनि पहिला हामी देवदेवहरूले चाहिँ उयो चलाउनु हुन्थ्यो क्या, के भन्छ चिउरीको पत्ताको दुना टपरीहरू होइन। अनि आजको मेन प्रसाद चाहिँ फिलिङ्गेको छोप र सिद्रा मुलाको अचार है त साथीहरू। यो चाहिँ पूजामा चलाइने प्रसाद हो। अनि यो पूजा चाहिँ ठ्याक्कै शनिबार परेको हुनाले गर्दा होइन आज चाहिँ मेरो बुढोको पनि छुट्टी छ। सो सबैजना हामी जान्छौँ आज, सबैजना गएर यो पूजामा चाहिँ साथीहरू होइन हाम्रो मामाहरूले त्यहाँ आफन्त छरछिमेक इष्टमित्र सबैजनालाई बोलाउनुहुन्छ नि त। अनि अब अरू बेला जाँदा पनि रमाइलै हुन्छ होइन, मामाले जानु भनेको त रमाइलो हुन्छ। तर पनि आज चाहिँ विशेष गरी सबैजना गाउँकोहरू भेला भएर भेटिन्छ नि त होइन। त्यही भएर झन् सुनमा सुगन्ध मिल्छ, झन् खुस, झन् एकदमै रमाइलोमा थप रमाइलो हुन्छ है त साथीहरू। आज चाहिँ ढोल नाच पनि हुन्छ साथीहरू, आया ढोल नाच पनि हुन्छ है त साथीहरू। तर अब पहिलाको जस्तै त्यस्तो धेरै बुढाबुढीहरू त हुनुहुन्न हाम्रो गाउँमा, हुनुहुन्न भन्दा पनि धेरै बुढाबुढी भइसक्नुभयो। पहिला अलिक हामी सानसानो हुँदाखेरि चाहिँ पुरै ढोल नाच्नुहुन्थ्यो।
अहिले पनि नाच्नु त नाच्नुहुन्छ अरे, तर पहिलाको जस्तो धेरै चाहिँ हुनुहुन्न बुढाबुढी मान्छेहरू, अलिक थोरै भए पनि नाच्नु चाहिँ नाच्नुहुन्छ अरे। आइया हो, आया कान्छा यहाँबाट यसो हेर्नु बाटो पटेर घारीमा आयो त साथीहरू, कुरो घारी नै कुरो घारी, कुरोले घोचेर यहाँ हरि बिजोक भयो त हाम्रो त, बिजोक रमाइलो भइसक्यो त हौ साथीहरू।
कसरी यहाँबाट सिस्नु भन्छ हौ?
सिस्नो र झार पनि नचिन्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ फेरि, होइन हौ, होइन भाङ्रे जस्तो लाग्यो,
सिस्नो हो। आया ऊ कोतार्छ त नि।
मार्क मुर्क पार्दैन उहाँ हजुर चाहिँ। ए बाम्फोक बोकेर अघि अघि लाग्दै हुन्छ, म चाहिँ पछि पछि लागेँ त साथीहरू। अब परबाट उकालो चढौँ कि लाग्दै थियो, तर निकै ओर आउनुपर्छ कि जस्तो चाहिँ लाग्दै थियो र म यहीँबाट छिटो हुन्छ, पोहोर झर्दा उताबाट झरौँ न भनेर आएको, कहाँ हो कहाँ फेरि साँच्चै नै माथि भयो कि के हो, त्यसो छिरौँ त। पहिला हाम्रो बिहे हुँदाखेरि आएको साथीहरू, त्यहाँदेखिको आएकै छैन। बेला पत्ता टिप्नु चाहिँ हाम्रो बिहे हुँदा आएको थियौँ, त्यहाँदेखिको आएको थिएन। आज आएको त जङ्गलै बिरानो लागिसक्यो त हामीलाई त,
जङ्गलले चिनेन कि मान्छेले चिनेन हौ जङ्गल।
जङ्गलै चिनेन होला मान्छे, अब त्यसै भन्नु पऱ्यो, आफै सही हुनु पऱ्यो है साथीहरू। अस्तिको पानीले गर्दा के साथीहरू यसरी भिड गएछ हेर्नु न। पर चाहिँ पारी डाँडा है त साथीहरू, भन्ज्याङ जाने बाटो, विष्णुपादुका जाने बाटो, यो चाहिँ पक्का खोला साथीहरू। ए फाइनली भर्लाको बोट भएको ठाउँमा चाहिँ आइपुग्यो होइन। तर हामीले जुन सोचेको थियौँ पहिला टिपेको त्यो बोटमा चाहिँ होइन, यो त ठुलो रहेछ बोट, कसरी टिप्ने होइन। यहाँ अलिक पल्लोपट्टि नै अर्को बोट देखिरहेछ, त्यहाँ पनि हामी जान्छौँ। अब अलिअलि थोरै थोरै गर्दा कलेक्ट गर्नु पऱ्यो नि त होइन। तर हामीले चाहिँ पहिला टिपेको ठाउँ चाहिँ हामीले भुलेछौँ क्या साथीहरू, त्यही भएर हामी चाहिँ अब यहीँ टिप्छौँ। अब के गर्नु त, सबै पटेर घारी भएर चिन्नै सकिँदैन रहेछ। यस्तो राम्रो पत्ता हुन्छ नि, यस्तो टिप्नुपर्छ है साथीहरू। चाहिँ भरे यसको लगेर डन्ठा, यसको डन्ठी यो केलाउनुपर्छ, अनि टपरी सिलाउनुपर्छ। टपरी सिलाउने साथीहरू हामी घरमा चाहिँ हाम्रो डेडी र म है, अन्त ससुरा बुहारीको कसको चाहिँ राम्रो हुन्छ भरे म हजुरहरूलाई देखाउँछु है त साथीहरू। साथीहरू अब यसरी नै थोरै थोरै कलेक्ट गर्नु पऱ्यो नि होइन, अब नपाएपछि जहाँ समस्या त्यहाँ उपाय त बन्दरिया जसरी झोलिनु पऱ्यो नि साथीहरू होइन। साथीहरू यो चाहिँ भर्लाको टाटा है त, यो चाहिँ उक्काएर होइन, पछि चैत वैशाखमा धेरै खरो घाम लाग्छ नि त होइन, त्यति बेला चाहिँ आफै प्र्याङ प्र्याङ पड्केर जान्छ क्या, मान्छेको भिला पड्कायो भने पनि चर्को सुनिन्छ होइन। यसको चाहिँ भित्रको त्यो दाना हुन्छ, त्यो चाहिँ भुटेर खाइन्छ। हामीले पनि पहिला खाएको थियौँ बच्चा बेलामा, अहिले त कता पाए पो खाने। ए
अरे हो मङ्कीजी,
जी हाँ बोलिए जी। क्यामेराम्यान क्यामेराम्यान जल्दी फोकस करो। धामीले हल्लायो भन्नु। सुनभरिको मनमा बस्ने को होला, म होला माया म होला। साथीहरू मेरो चाहिँ अब पत्ता टिप्ने काम चाहिँ सकेर म चाहिँ झर्दैछु त। पाखा टेक्ने भन्नु
अलिक तल जाऊ, अलिक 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 आऊ, सुल्केर आऊ, अलिक झर बिस्तारै। अब उता खुट्टा टेक, अब यता यताको लैजाऊ लैजाऊ न खुट्टा।
ल यत्रो दुम्सी हो बुढो, कस्तो कुद्दै आउँदैछ साथीहरू। दुम्सी कुद्दै आउँदैछ, मैले दुम्सी देखेको देखेँ होइन, दुम्सी दुम्सीहरू कराएको त भाग्यो, त्यही फेरि कुद्यो। यसलाई चाहिँ यसरी बाँध्नु पर्ने हुन्छ है त साथीहरू। यस्तो गऱ्यो होइन, यसलाई यसरी गऱ्यो अनि यसरी बटारेर यस्तो गरेर गरेर यसरी बाँध्नुपर्ने हुन्छ। यो चाहिँ भाँचिने होइन साथीहरू, किनकि यसको लहरा हुन्छ नि त, त्यसले गर्दाखेरि भाँच्नु परोस् न। ए यसरी बाँध्नुपर्ने हुन्छ है त साथीहरू।
यस्तै गरेर।
नाचेको जस्तै साथीहरू, हामी झङ झङ गरेर। ए सोही ढोले सोही हो सोही ढो ए हो राहा। ए सिली नाचेको जस्तो साकेला। साथीहरू तपाईँहरू कतिलाई चाहिँ थाहा छ कि थाहा छैन होइन, हाम्रो चाहिँ छ राई भन्ने बित्तिकै साकेला नाच मात्रै थाहा हुन्छ नि त प्रायः मान्छेलाई, तर राईको चाहिँ धान नाच पनि हुन्छ है साथीहरू। धान नाच यानि कि ढोल नाच, ढोल बजार नाच चाहिँ ढोल नाच भन्छ, तर खास चाहिँ धान नाच हो भनिन्छ, धान नाच भनिन्छ। यस्तो छ साथीहरू बाटो चाहिँ भिरै भिर पुरा डह्रो भयो। कता टिपेर लाग्यो है साथीहरू घर अब लैजान त। ल साथीहरू हामीले चाहिँ टपरी सिलाएर रेडी बनाइसक्यौँ है त। यो चाहिँ मैले सिलाएको, यो चाहिँ हाम्रो डेडीले सिलाउनु भएको। आफ्नो आफ्नो कला छ नि फेरि यहाँ। र म चाहिँ यहाँनिर कसैले रेडी गर्दैछु है त सेलरोटी।
नमस्कार है।
नमस्कार अङ्कलजी। भाइ हो हाम्रो लाउरे अङ्कल आउनु भएछ है साथीहरू। एक कार्टुन चाहिँ फिनिस भइसकेको छ हाम्रो यहाँ। साथीहरू म चाहिँ अब यसरी बनाएर होइन प्याकिङ गर्दैछु है त। यहाँ सालको पात गाँसिदेऊ न भर्लाको पात टपरी भन्छ नि, त्यही होला साथी। यो चाहिँ रेडी हुँदैछ है साथीहरू। ठ्याक्कै यहाँ फिनिसिङ चाहिँ आइसकेको छैन ल। हामी दुईजना भएर चाहिँ यहाँनिर टपरी सिलाउने, कसैले प्याकिङ गर्नेदेखि लिएर। साथीहरू हाम्रो कसरी चाहिँ रेडी हुँदैछ है त। हामी रेडी गर्दैछौँ, हामी डेडीसँग चाहिँ यहाँनिर प्याकिङ गर्दैछौँ है त साथीहरू। ल है त साथीहरू हामी चाहिँ मामाली घर आइपुगिसक्यौँ है त। यो चाहिँ हाम्रो कान्छा मामाहरूको घर हो भने यता चाहिँ साइला दाजुको घर, यता लाइन बाई लाइन चाहिँ साथीहरू दाजुहरूको घर चाहिँ। यता तल ग्रिन कलरको छाना देखेको चाहिँ हाम्रो जेठा मामाको घर है त साथीहरू। हामी चाहिँ यहाँनिर सबैजना भएर आइपुगिसकेको छौँ है त। अब यो चाहिँ माथिको बाखुप भन्ने गाउँ है साथीहरू, माथिको गाउँ चाहिँ होइन। क्लास बसिरहेछौँ है त साथीहरू। लाग्यो त साथीहरू मूल घर हाम्रो देवाहरूकोमा। ठुलो ठुलो मान्छेहरू रहेछ नि। देवा आज त दिउँसै आइपुगेको छौँ है हामी भनेर। बाजे
हजुर।
बाजे अघि आउनुभयो बाजे आठौँ मलिसा। ए ए कोन मन्टो एनी बाजे मान कोन माना लिने फेरि। चाहिँ हाम्रो माइजू है त साथीहरू।
हजुर
यता चाहिँ हाम्रो मामा,
तपाईँलाई
सबैजना खाना खाँदै हुन्छ है साथीहरू। हामी चाहिँ यति बेला आइपुग्यौँ। त्यो त पछि सम्झना स्वरूप हो त भाउजू।
केही पनि हुँदैन, लाउनुपर्छ भाउजू। यो चाहिँ हाम्रो सुना, उहाँ चाहिँ हाम्रो माइजू, अन्त भाउजूहरू, यता चाहिँ हाम्रो मामा। साथीहरू हामी चाहिँ यति बेला चाहिँ माथि कान्छा दाजुहरूकोमा घरमा आइपुगिसकेको छौँ। सो यहाँ चाहिँ मौसम चाहिँ यस्तो छ है त साथीहरू, अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो छ है मौसम साथीहरू, एकदमै हल्का माथि माथि कुहिरो लागिराखेको छ होइन, एकदमै रमाइलो छ यहाँ चाहिँ। यहाँ चाहिँ एकदमै रमाइलो लाग्छ क्या मलाई चाहिँ। हामी चाहिँ आइपुगिसकेको छौँ। सो अब देमारको घर छिर्छु है त साथीहरू म चाहिँ। यो चाहिँ उता पहिला हामी जङ्गल जाने बाटो हो, दाउरा काट्नु जाने बाटो होइन साथीहरू। यता चाहिँ हाम्रो दाजुहरूको घर है त साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो बनाउनु भएको छ दाजुले, फुलै फुल रोप्नु भएको रहेछ है त साथीहरू। यस्तो रमाइलो ठाउँ छ है साथीहरू यहाँ चाहिँ हाम्रो देमाहरूकोमा।
बोजूहरू ए पर पुगेको रहेछ। ल ल
यता चाहिँ हाम्रो नानाहरूको चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। पिलिङ्गे बारी है त साथीहरू, कति राम्रो छ हाम्रो नाना। यहाँ सुन्तलाको बोटहरू पनि रहेछ है साथीहरू। यो चाहिँ हाम्रो जेठा मामाको घर है त। यहाँ चाहिँ हामी चाहिँ दाजु भाउजूकोमा आएर खानासाना खाइसकेर अब घर लाग्यौँ साथीहरू। उहाँ चाहिँ हाम्रो जेठा मामा र दाजु है त। अच्छा दाजु अब मेला जानुलाई रेडी हुँदै हुनुहुन्छ हाम्रो देवा चाहिँ। अनि अब दाजुले चाहिँ जुत्ता लगाइदिँदै हुनुहुन्छ। साथीहरू हामी चाहिँ यहाँनिर पूजाहरू सबै सकाएर सबै घर घुमिसकेर अब चाहिँ मेलातर्फ लाग्यौँ है त साथीहरू। मेला चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु होइन, गाउँघरको मेला त्यस्तै त हो। तर हाउचीहरू चाहिँ कहिले पनि उयो गराउनु भएको थिएन, योपालि चाहिँ गराउनु भएको रहेछ, तिरहरू सबै ल्याउनु भएको रहेछ। म तपाईँहरूलाई भरे देखाउँछु। सबैको चाहिँ हाम्रो बाङ्गो हुनुहुन्छ है त साथीहरू। यतै बस्नुहोस् न हुन्छ। हजुर भाउजू, हामी त आज त भाउजू दिउँसै। हजुर किन राति ढिलो हुन्छ जहिले, आज त दिउँसै आएर सबै बाखो सबैतिर घुम्दा घुम्दै भाउजू हुन्छ भाउजू। साथीहरू यहाँनिर चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ पुरै ढोल नाच नाच्दै हुनुहुन्छ है त, बिस्तारै राउन्ड राउन्ड हुनुहुन्छ। यहाँ चाहिँ धेरैजना एकछिन आउनुहुन्छ र अनि सबै राउन्ड नै भएर नाच्नुहुन्छ है त साथीहरू। ल है त साथीहरू, हाम्रो गाउँघरको मेला चाहिँ यस्तै हुन्छ है त। यस्तो भिडाभिड छ। योपालि चाहिँ हाउचीहरू सबै राख्नु भएको रहेछ, तिरहरू सबै। नभए चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ डाइसहरू यस्तै पसलहरू मात्रै हुन्छ नि त, दोकानहरू। त्यस योपालि चाहिँ धेरै उयोहरू राख्नु भएको रहेछ। यस्तो भिड छ है साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो गाउँको मेला चाहिँ कार्तिक पूर्णिमा मेला है त साथीहरू, चाहिँ कार्तिक पूर्णिमा मेला भन्छ यसलाई चाहिँ, यो मेलालाई चाहिँ। यस्तो छ है त साथीहरू हाम्रो गाउँको मेला चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। डाइस खेल्न आएको है साथीहरू। अब चाहिँ हामी चाहिँ ल त साथीहरू, अब चाहिँ यहाँ हाउजी स्टार्ट भयो है त। हाउजी
घुमाउँदा घुमाउँदा हाम्रो फर्स्ट नम्बर रहेको छ 0 भनेर। हाम्रो फर्स्ट नम्बर रहेको छ
जिरो छैन, जिरोको लाइन भनेको, जिरोको लाइन।
5050, 5050 मात्र।
50को यहाँ हेर, यो मात्रै हेर, सर 50को हेर, यहाँ हुन्छ, एउटा न एउटा हुन्छ। 50को भनेको यताउति नखोज, यो 5को लाइन सर हेर।
50मा बाहिर छ
हो त्यस्तो।
लेफ्ट हलाउनु नि।
अब तिम्रो यसमा 5 लाख छिटो पऱ्यो भने भन्दा
जानी नजाने पनि खेल्दैछौँ है साथीहरू हामी।
हाम्रो प्राइस रहेको छ हजुर 17,000।
भएन होला
हजुरहरूलाई त मन त 50,000 राख्ने मन थियो, बाई the way टिकटै काटेन।
फोर कर्नर छैन हामीसँग, फोर कर्नर छैन।
साथीहरू हाउजी खेल्नेको भिड हो त साथीहरू।
अनलकी पऱ्यो भने चाहिँ दुइटा दुइटा खाएर नचाउने हाम्रो कार्यक्रम छ। कसलाई पर्छ अनलकी आइसकेको छ। यो गोटीको लाइन छ beauty number, beautiful number 5। Let's guess brother.
खोइ फाइभको लाइन कता खोज्नु,
Beauty number 5 plus lucky number 8.
कता खोज्नु भाइ?
5 8 85।
यो पाँचको लाइन हेर्नु नि सर, यो पाँचको लाइन सर हेर्नु कि 58 कहाँ छ।
58, 58,
पर्दैछ है, दुइटा परिसक्यो,
कति अरे,
5 8 58।
दुई लाइनमा दुइटा परिसक्यो। 58 कति अरे?
के छ र? 5 8 58, 5 8
58।
कतिको लाइनमा?
58। कोही कन्फ्युज छ? परेको कहाँ भन्दा नि आउनु, यहाँ पढाउँछु नि, म्याथमेटिक्स त जाने।
1500।
1500 पर।
चौथो नम्बर आएको छ हजुरहरूलाई, जग्गा मेरो हातमा चौथो नम्बर आएको छ।
छैन होइन, मिल्दैछ चाहिँ।
पाँचवटा त हुने छैन, भर्टिन हान्दैछ।
कोही चुट्टी हुनुहुन्छ अब यस नम्बरमा?
कहाँ कहाँ पऱ्यो? यी यहाँ यहाँ।
हाम्रो 20
70
71 7।
17 मात्र,
17
17।
लगा लगा।
17 मात्र, 17।
दुइटामा तिन तिनवटा है ल,
मिल्दैछ है साथीहरू हाम्रो चाहिँ यहाँनिर चाहिँ।
10को पनि होस् न।
अनि हाम्रो टिकट सेम सेम परेको कि क्या हो?
मेरो हातमा आएको छ सिङ्गल नम्बर, सिङ्गल नम्बर आएको छ। कोही चट्टी हुनुहुन्छ? तालिनु नि हौ।
कतिवटा छ सिङ्गल?
मेरो हातमा सिङ्गल नम्बर आएको छ, होमलेस नम्बर 9।
9।
मेरो हातमा
17,000 बढायो।
ए 17,000 अरे हाउसफुलको।
सिङ्गल नम्बर फेरि
फेरि रवि दाई नम्बरमा
फर्स्टको कति अरे?
फर्स्टको खोइ
आएछ त भित्र राईको।
1500 कि कति अरे हौ?
के भन?
हात नम्बर 6, 6 मात्र रवि दाई।
6।
ल यिनीहरू सेम सेम हामी होइन, हामी
तिनवटा सर, दुईवटा सर, अब दुईवटा
हाम्रो के हुँदैछ यो?
अनुसार।
हुँदैछ भाइ,
सर,
दादा अनि रिकल गरिदिन्छु म भनौँ भने
कमली पो रहेछ।
15वटामा कसलाई होइन। हजुरहरूले बुझेन भने भन्नु सक्नुहुन्छ, तर प्लिज यो एग्रेसिभ रूपमा चाहिँ नआइदिनु होला है। राईको छोरो अहिले खुकुरी हानेको चाल पाउँदिनँ नि।